दृष्टि नमुना। आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय रहेको छ। कारोबारमा ध्यान केन्द्रित नहुन सकिन्छ, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन रहेको छ। आराम गर्ने फुर्सद पाइँदैन। शारीरिक अवस्था अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खटिनुपर्ने परिस्थिति बन्न सक्छ, तर घर परिवारका सदस्यहरूको सहयोग जुटाउन सकिने दिन रहेको छ। आज पारिवारिक समस्याले खिन्न बनाउन सक्छ, तर आज लापरवाही गर्ने वा भुलिने दिन नभई आजको गरेको मेहनतले राम्रो रिजल्ट प्राप्तिमा चाहिँ अपेक्षा राखेर अगाडि बढ्नुहोला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति बन्नेछ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिएला। आध्यात्मिक मनोभावको विकास हुनुका साथै मन्दिर वा स्मारकहरूको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय रहेको छ भने परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात लागि हुनेछ भने काममा सहयोगीहरूको साथ पाइने समय रहेको छ। एक आपसमा सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न गर्दा राम्रो होला। एक आपसका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नचिताएको सम्पत्ति हातलागी हुने समय रहेको छ। लटरी वा चिट्ठामा सहभागी हुने अनुकूल समय रहला। आजको दिन कुनै भौतिक उपकरणको खरिद गर्न सकिनुका साथै दैनिक आम्दानीमा बढोन्नति हुने देखिन्छ। कतिपय विषयमा भोलिकै भरमा काम सम्पादन हुनेछन्। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहलान्। कुनै कुरा काट्ने र खिचिटिउरी गर्नेहरूको कमी नरहनेछ भने चेलीबेटीहरूको चित्त बुझाउन दौदौ पर्न सक्छ, तर पनि घर परिवारका सदस्यसँग सुमधुर सम्बन्ध कायम हुने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि कार्य थालनी गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्तिको योग बन्ने देखिन्छ। आजको सानो प्रयत्नमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। इच्छाशक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफलता प्राप्ति होला। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय रहेको छ। मेहनतका बलमा सम्मान र प्रतिष्ठा पाउने समय रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। लगनशील बन्नाले दायित्व र जिम्मेवारी पनि बढ्नेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्ने सोच आउन सक्छ। सोच्दै नसोचेको क्षेत्रमा धनहानि हुन सक्छ। त्यसैले सचेत र संयम हुनुपर्ने देखिन्छ। सानोतिनो यात्रामा जानुपर्दा व्यवहारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड र जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नुपर्ने स्थिति रहेकाले संयमता अपनाउनुहोला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य सुख र प्रेम सम्बन्धका निमित्त राम्रो समय रहेको छ। एक्लै बस्नुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भावना साटासाट गरेको राम्रो हुनेछ। कारोबारमा राम्रो फड्को मार्ने समय रहेको छ। लागि परेमा रोकिएका काम बन्नेछन्, तर दायित्व र जिम्मेवारी भने बढ्ने समय रहेको छ। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता प्राप्तिको योग बन्ने दिन रहेको छ भने आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम र कर्तव्यप्रति दिलचस्पी बढ्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलाउने समय रहेको छ भने व्यक्तित्व निर्माण र प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्ति भएमा त्यसमा लगानी गर्दा राम्रो होला। धनमान र प्रतिष्ठा बढ्ने समय रहेको छ। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग बन्नेछ। भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति र पद प्रतिष्ठाको चर्चा हुनेछ। आजको दिन सम्बन्धमा पनि केही तिक्तता आउन सक्ने र तनाव बढ्न सक्ने भएकाले संयमता अपनाउनुहोला। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन जनसम्पर्क, सार्वजनिक सम्बन्ध र नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोन्नति हुने दिन रहेको छ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राखेको जाति हुनेछ। फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन रहनुका साथै सहयोगी र मिलनसार स्वभावको पनि आफूमा विकास हुन सक्छ। मान्यजनबाट प्रशंसा र समानुभूति बटुल्न सकिएला। सपनालाई साकार तुल्याउने लक्ष्य र पहिलाउन सकिने दिन रहेको छ भने आजको दिनको सानो मेहनतले भविष्यमा राम्रो सफलता प्राप्ति हुन सक्ला। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्ति होला आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय रहेको छ, तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्न सक्छ भने होस पुर्याउनुहोला। हरेक क्रियाकलापमा सफलता भइनेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। आजको दिन अनुशासन र संयमता आजको सफलताको सूत्र बन्नेछन्। जोखिम र सङ्कटले भरिपूर्ण समय रहेको छ आजको दिन। यस अवधिमा नैराश्य, दिगदारी र चिडचिडाहटपन बढ्न सक्छ, तर आफैलाई संयमित राख्नुहोला। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ पनि बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्ति नहुन सक्ला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ कामतर्फ अग्रसर भइन सकिने दिन रहला। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीहरूको मनोबल कमजोर बन्न सक्छ। आजको केही समय आफन्त र घर परिवारका लागि छुट्याउँदा राम्रो होला। मस्ती गर्ने समय रहनुका साथै पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय व्यतीत गर्न सकिएला। किनमेलका क्षेत्रमा लाभ हुनेछ भने साझेदार र सहयोगीले पूर्ण रूपले सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुन सक्ला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क लाग्न सक्ने दिन रहला, तर आज रिस र आवेगलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। भेटघाट र मिलनको समय रहेको छ, तथापि मानसिक उल्झन र चिडचिडाहटपन भने वृद्धि हुन सक्छ। त्यसैले बेकारका कुराकानी र ख्याल ठट्टामा नै आजको दिन विवादमा फस्न सकिएला। कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने आजको दिन कन्ट्रोल गर्नुहोला, नत्र पारिवारिक जीवनमा देखिएको वैमनस्यता र दूरीले अझ तनाव बढाउन सक्छ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन कल्पना र भावनामा अल्मलिन सक्ने दिन रहेको छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयत्न गर्नुहोला। बौद्धिकतामा निखरता आउने दिन रहेको छ। अझ विषयवस्तुप्रति गम्भीर बन्न प्रयत्न गर्दा राम्रो होला। पढाइमा लगाव बढाउनु पर्नेछ भने सोचे जस्तै रिजल्ट पाउन केही समय पर्खिनुहोला। आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने र महत्त्वपूर्ण दिन रहेको छ। ज्ञान, आत्मबल र सामर्थ्यता प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिएला, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो खुल्नेछ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।